नमस्ते अनि स्वागत छ यहाँहरूलाई HD channel 1 मा। समय अन्तरालसँगै आज हामी अलिकति भिन्नै प्रसङ्गमा प्रवेश गरेका छौँ। हामीले आज हाम्रो प्रसङ्ग रबर खेतीको बारेमा जोडेका छौँ र रबर खेतीको बारेमा हामीलाई के कति थाहा छ र के कति थाहा छैन त्यो विषयलाई हामी अलिकति रबर खेतीसँग सम्बन्धित व्यक्तिसँग हामी कुराकानी गर्दै भिडियो बनाई तपाईँहरू समक्ष हामी पेस गर्दैछौँ। र यस भिडियोमा जति पनि कुराकानीहरू भएका छन्, यस सामग्रीभित्र जति पनि कुराकानी गरिएका छ, यो सबै रबर खेती कृषकसँग सम्बन्धित कुराकानी हो, उहाँको अनुभवको आधारमा गरिएको कुराकानी हो। धन्यवाद।
यसभन्दा अगाडि समसामयिक विषयवस्तुलाई उत्थान गर्दै आए तापनि यसचोटि कृषिको लागि रबर खेतीको बारेमा जनता जनसम्पर्कसम्म ल्याउने पुलको रूपमा काम गरिदिनु भएकोमा HD च्यानललाई म धेरै धेरै धन्यवाद दिन्छु। लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन धेरै धेरै अनुरोध गर्दछु। यसबाट अहिले 20 लिटर आउनु पर्ने
अहिले जुन निकाल्दैछ अब त्यो बराबर 20 लिटर रबर।
यति खेतबाट
जम्मा यहाँ रबरको बोटहरू चाहिँ कतिवटा छन्?
300 वटा छन्।
300वटा बोट। अनि जस्तो सुरुचोटिको काट्दाखेरि कति सुरुमा बढी निस्किन्छ कि काट्दै गएपछि र बोट यसको जुन रुख हुन्छ नि,
यो गाई पगारे जस्तो रहेछ कि सुरुमा काटो, यी स्टमाटाहरू खुल्दै खुल्दै आउँछन्, अनिखेर 5 दिन जति गुज्रिन्छ। यो अस्ति मैले छोडेँ, अहिले थाकेको गाई हो यो। अब 5 दिन पछाडि यो पग्रिन्छ, अनिखेर यसको लगभग भरिभरि जस्तो आउँछ। यो पहिलो सालो निकालेको होइन, हेर्दैछौँ। तर अहिलेसम्म 20 लिटरसम्म चाहिँ आएको छ। त्यसबाट हाई राम्रो दिन भनेको 20 लिटर। अनि यसको सबैभन्दा धेरै आउने भनेको भदौ हो। भदौमा चाहिँ यो 40 लिटर पुग्छ, फेरि डबल भएर आउँछ।
भनेपछि भदौ चाहिँ यसको सिजन मान्दा भयो।
सिजन हो, एकदम सिजन हो।
रबर कलेक्सन गर्नेहरूको लागि चाहिँ एउटा स्वर्ण
भदौ, असोज, कार्तिक, मङ्सिर, पुस यो महिना चाहिँ एकदम शीत पर्नु पऱ्यो आकाशमा कि
शीत पर्दा चाहिँ यसलाई प्रभाव हुन्छ, राम्रो हुँदो रहेछ।
चिसो भइरहेको छ। स्टोमाटा पुरै ओपन हुन्छ स्टोमाटाहरू, अनिखेर चोपै चोप आउँछ। अहिले चाहिँ स्टोमाटा बन्द भएको बेला हो।
भनेपछि हामीले यो काटेको छौँ नि, यो लाइन सुरु चाहिँ यहाँबाट गरेको पहिला काट्नलाई।
सुरु यहाँबाट सुरु
अब भनेपछि यो काटेर अहिले
तल फेदमा पुग्छ एक वर्षमा, अनि अर्कोपट्टि काट्न सुरु गरिन्छ, यतापट्टि पलाउँछ। यो क्रमिक रूपमा चलिरहेछ खस्ने
यसको छाला काटेरै निकाल्ने भएको कारणले गर्दाखेरि छाला काट्दा रुखलाई असर पर्दैन,
केही पर्दैन, जातै हुन्छ यो।
फेरि आफै अटोमेटिक निस्किँदै जान्छ होइन।
पलाइहाल्छ, यी पलाइहाल्छ, यी सबै जस्ता तस्तै भइसक्यो, काट्दै जाँदा उस्तै भइसक्यो। तर यसमा काट्नलाई अलिकति टेक्निक छ, त्यो टेक्निक पुर्याएर काट्नु पर्दो रहेछ। भित्रको हड्डी छुवाउनु भएन, यो हड्डी छुवाइयो सुरु सुरुमा जानिएन होइन, अनि यो घाइते भएको
ए भनेपछि यो चाहिँ जस्तो पहिले नै काट्दाखेरि यसको भित्री भागसम्म चाहिँ
त्यो नजानेको बेला एक्लै
ए भनेपछि त्यो भित्री भाग छोयो भने चाहिँ मतलब रबर चुहिनुको सट्टा रबरको रुखलाई चाहिँ असर गर्यो।
असर गरो
भनेपछि हामीले त्यसबाट उत्पादन पाउन सक्ने सम्भावना रहेन।
कम्ती हुन्छ, हुन त हुन्छ होइन, तर कम्ती धेरै न्यून भइहाल्छ।
भनेपछि पछि यो यही घाउ बस्यो भने त पछि अनि यसलाई असर गर्छ होला नि त।
त्यो ठाउँमा गाँठो बस्छ, त्यहाँ चोप निस्किँदैन, अनिखेर काट्न अप्ठ्यारो हुन्छ होइन।
भनेपछि त्यो एरिया चाहिँ लगभग सकियो।
त्यो एरिया चोप पनि आउँदैन, त्यो एरिया सक्यो, ड्यामेज भयो।
भनेपछि यो रुख कति सालमा रोपेर अहिले उत्पादन लिन सुरु गरियो?
यो रोपेको अहिले 10 वर्ष भयो, 7 वर्षदेखि यो आम्दानी भयो। मान्छेले 5 वर्षदेखि लिन सुरु गरे, मेरोभन्दा धेरै राम्रोसँगले लिएका छन्। किनभने
त्यो त्यसरी लिनुको अर्थ चाहिँ के माटोको विषयमा नै जानकारी हुनु पर्यो कि कस्तो माटो चाहिन्छ भन्ने कुरा कि वातावरणको कुरा कि मलको कुरा कि के को कुरा रह्यो
माटोको विषयमा अनि मल र रोपाइँको कुरो पऱ्यो। रोपाइँदाखेरि यिनीहरूलाई ठ्याक्कै खाल्टो 3 बाई 3 का खनेर त्यसमा एक डोको मल हालेर होइन, अनि माटो बुरुबुरु बनाएर रोप्नुपर्ने रहेछ। अहिले सिजनमा मैले के गरेँ, असारको बेलामा हतार हतार गरेर खाल्टो खनेर यो हालेँ। यो गियर लाग्नलाई मलाई 2 वर्ष लाग्यो, 5 वर्षमा हुन नसक्नुको कारण 2 वर्ष चाहिँ यसको त्यो हिलो सिजनमा रोपेका कारणले गर्दा हो। जेठमा रोप्नु पर्ने रहेछ।
यो चिज?
जेठमा रोप्यो भने वात जति बढ सिमल बढे जस्तो बढिहाल्दो रहेछ। 5 वर्षका रुख उ त्यो एउटा रुख मात्रै 5 वर्षमै भयो, जमिहाल्यो।
भनेपछि समग्रमा रबरको रुख रोप्दाखेरि भनेको रुखो ठाउँ उत्पादन भनेपछि अन्न बाली चाहिँ नलाग्ने ठाउँमा चाहिँ
रुखो ठाउँ अनि पछि मल हाल्नु नलाग्ने ठाउँ जहाँ छन् वेस्टेज जग्गाहरू खोजी खोजी यो एकदम त्यस्तो खालको
त्यो ठाउँलाई चाहिँ प्रयोगमा ल्याउन सकियो। भनेपछि के ले यो जुन जमेको छ नि अघि हामीले टोकरीमा हेऱ्यौँ नि, जमेको भनेको चाहिँ के निकाल्न ढिलो भएको कारणबाट जमेको कि भनेपछि यो चाहिँ क्रिम जस्तो फ्याट जस्तो जमेर बस्यो होइन?
ढिलो ढिलो त्यो ढिलो भएको कारणले भित्र रह्यो, क्रिम जति रह्यो। उहीँ बस्छ, दही जस्तो भयो। यो म आउन ढिलो भएँ, उता मनिष कहाँ गएँ। यो काटेको ठिकै 1 घन्टामा
भनेपछि ठ्याक्कै काटेको कति समयभित्र निकाल्नु पर्यो त्यसो भए?
काटिसकेर 1 घन्टामा आएर निकाल्न सुरु गरिहाल्यो भने जम्दैन, यो 2 घन्टासम्म रहिरहन्छ, जम्न पाउँदैन।
जम्न पाउँदैन। 2 घन्टाभित्रमा यसलाई हामीले कुन ठाउँमा लानुपर्ने उठाएर कलेक्सन गरेर
यस्तैमा लगेर प्रोसेसिङमा हालिसक्नु पर्छ। 2 घन्टाभित्रमा चाहिँ यसको प्रोसेसिङ सुरु भइसक्नुपर्छ। अनि यो 5 मिनटमा हाल्ने बित्तिकै जमी पनि हाल्छ, खसीको ब्लड जस्तो नि। तर यी सबै ती व्यापारीहरूले चेपेर नेपालमा यसो एउटा एक दुईवटा केही प्रोडक्टहरू निकाल्ने सामाना सानाभन्दा 2 लाख 3 लाख रुपियाँ 4 लाख रुपियाँका मिसिनले हुँदो रहेछन्। यसो अनुदान त्यस्ता खालका 100% दिएर भए पनि मान्छेहरूलाई गराउनु पर्नेमा त्यो चाहिँ नेपाल सरकारले उही जुन बनाएको छ, सुपर जुन बनाएको छ होइन, अनि लास्टमा पैसा लिएको छ, अनि बिल भाउचर आफै मिलेर किनेर लिएर आउँछन्, अनि यहाँ रेट कति हो कति पुर्याउँछन्, जनताले किन्नै सक्दैनन्। यो उनीहरूलाई नै पेसो गर्दै जस्तो मात्रै हुन्छ।
भनेपछि प्रभावकारी छैन कार्यक्रम।
छैन छैन,
जसरी नाममा आएको छ त्यो तरिकाले सुपर चाहिँ छैन, सुपर से उपर हुनुपर्ने हो होइन, त्यो चाहिँ हुन सकेको छैन।
सुपर छैन।
नाम चाहिँ राम्रो छ।
अब तिनीहरूको दामै धेर पर्छ, यहाँ जनताले बिहोरेर आम्दानी हुन्छ 20,000 महिनाको, अब एउटा मेसिनलाई परिदिन्छ 2 लाख 3 लाख रुपियाँ पैसा लिइदिन्छन्, अनि त्यो त्यसले जीवनभरि काम गरेर पनि त्यो मेन्टेनै नगर्ने हुन्छ।
भनेपछि त्यसमा चाहिँ अलिकति गुनासो रबर खेती गर्नेलाई मात्रै होइन, प्रायः प्रायः सबै कृषकहरूले यस्तै खालको गुनासोहरू।
हो त नि, सबै धानमा पनि त्यही त भयो नि। धानमा मरिमरि गरियो, 5 बिघा जति गरियो, लास्टमा 5,000 रुपियाँ पैसा चाहिँ माइनस खर्च भयो। अब धान यहाँ बेच्नु पऱ्यो 500, जम्मा जम्मी तिर्न पैसा पुगेन भने मान्छेले किन दुःख गर्नु, अब खेती नै किन गर्नु? अनि अनुदानहरू सरकारले ड्याम कि ड्याम हालेको छ, जो मान्छे ठेट पसिना बगाएर मादललाई मैलो बनाउने मान्छेहरूसँग चाहिँ आइपुग्दैन, गर्ने मान्छे अब भड्किँदैछन्, विदेशै जान्छन्, यहाँ पलायन हुँदैछन् मान्छेहरूको सङ्ख्या अब, किनभने राष्ट्रको खर्च पनि भएको छ, ढिकुटी रितिँदैछ। अब त रुखो हुन्छ नि त ढिकुटी रितेपछि त बिस्तारै
त्यो चाहिँ कसको कमजोरी जस्तो लाग्छ त? जस्तो अब आफूले त धेरै कुराहरू गरिराखेको छ होइन, सुपर जोन मात्रै नभएर अब योगिटार होइन, एउटा अर्ग्यानिक क्षेत्रलाई पनि अगाडि बढाउनको लागि त प्रयास भइरहेछ। अब यो हाम्रो गौरिया खोलामा पनि एउटा तटबन्धन गरेर चाहिँ एउटा रिसोर्ट जस्तो एउटा आधुनिकीकरण रूपमा चाहिँ तटबन्धन गरेर सुरक्षित तट र एउटा सबैजनाले मिलेर गर्दाखेरि भनेको भनौँ न सामूहिक रूपमा चाहिँ एउटा राम्रो हुन्छ भन्ने खालको सन्देश दिनको लागि चाहिँ काम गरिराख्दाखेरि अब गुनासो चाहिँ के केमा रह्यो त?
राम्रो हुन्छ भन्ने खालको एउटा हो।
स्थानीय तहको
यो जनतासँग छ, यो मुख्य कमजोरी भनेको जनतासँग छ।
जनता
जनताले आफ्नो योजना छनौट गर्न नसक्नु, आफ्नो प्रतिनिधिहरू छनौट गर्न नसक्नु, अनि आफ्नो ठाउँमा भएको विकास निर्माणमा मोह राख्न नसक्नु, गरिदिइहाल्छ नि उसले, त्यहाँबाट भइहाल्छ नि भन्नु, शून्य चेतनामा जनता बस्नु, अनि अर्काको भरोसामा पर्नु, आफू गर्दै नगर्नु, सबै दासत्वको प्रथा बढी भएको छ। मान्छेहरू चेतनशील हुनै सकेनन् यहाँ, त्यो अचेत भएको कारणले गर्दा यसो कति आयो योजना, कसरी भयो, कसरी काम हुँदैछ भन्ने कुरो निगरानी हुनुपर्छ पर्दैन। जनताहरूको आफ्ना घर आँगन बनिँदैछन् पनि चुप लगाएर त्यसले बनाइदिनुपर्छ भन्ने हिसाब छ मान्छेहरू। मोहै छैन योजनामा, राष्ट्रको खर्च कहाँ हुँदैछ भन्ने कुरो प्रथम कुरो जनतासँग राष्ट्रको माया कम्ती भयो अहिले।
चासोको विषय नै बनेन, बरु वैदेशिक रोजगारलाई चासो बनाउन थाले।
बनेन। सिधा गयो, बिना टेन्सनको गयो, अर्काको हली बस्यो, आयो, दासी भए पनि बरु पैसा त आयो भन्ने खालको फिलिङ्स भइदियो। त यहाँ अगाडि दुईवटा साना दुःख पर्छन् भने त्यो दुःख उठाउने मान्छेहरू हुनु परेको परेन, दुःखै नगरिकन अनिखेर अब राम्रो मात्रै हुनु चाहियो भनेर हुन्छ र।
र यसको बारेमा अझै पनि हामी जानकारी लिन्छौँ। कति केजी जति भयो होला अन्दाजमा?
यहाँ अहिले 15 केजी जति भयो।
भनेपछि
यो रबर मैले 65 सालमा रोपेको हो। यहाँ अलिकति माटोको स्तर हेर्दाखेरि गेग्रेन, बलौटे, डाँडो, रुखा परेको ठाउँमा 5 वर्षदेखि निकाल्न लायकका भए। चिम्टैलो अलि पानी जम्ने ठाउँलाई 7देखि 8 वर्ष जति लाग्यो। अलि रुखो भएका काम नदिने खालका जग्गालाई मलजल गऱ्यो भने यो 5 वर्षदेखि निस्किने रहेछ। किनकि कुनै कुनैले त्यस्तो देखाए यहाँ गर्दै जाँदाखेरि। अब यो रबर सुरुमा हडिया बुदाबारीमा लगाएको थियो, अनि यहाँको तराईको यता तल्लो बेडतिर हुँदो छ कि हुँदैन भन्ने ट्राई गर्नलाई मैले गरेको थिएँ। अब अहिले निस्केको हेर्दाखेरि ठिकै छ, राम्रै सन्तोषजनक खालको निस्केको छ। अब 300वटा बोटबाट लगभग 30-35 लिटर जस्तो चोप आउँदै गरेको पनि छ। अब यसको क्यालकुलेसन गर्दाखेरि 35-30 हजार रुपियाँ पैसा जस्तो मन्थली काम गरे बापतको बस्ने पनि रहेछ। अब यो सुरुमा लगाउँदाखेरिको यसको रेट 350 रुपियाँ पैसा थियो। अब अहिले यो 200 रुपियाँ बिचमा आयो, अहिले 175 रुपियाँ पैसाले मान्छेले किन्ने भन्दैछन्। बिचमा समस्या यही बजारीकरणको भयो। अब यहाँ औद्योगिक त्यस्तो खालको खोल्नुपर्ने भयो। यस्ता प्रोडक्टहरू यसमा जम्मा 565वटा भन्दा धेर मेटेरियलहरू बन्छन् जुन हामीले युज गरिरहेका छौँ। यहाँ वरिपरि गाउँघरमा, सहरमा, बजारमा, गाडीमा, घोडामा अनेकमा गर्दाखेरि यी सामानहरू उत्पादन हुन्छन्। यो किनेर हामीले युज डेली गरिरहेका छौँ। अब यो यसका सानाभन्दा साना मेसिनहरू यस्तै गाउँमा कुटुरी उद्योग जस्तो खोलेर स्वरोजगारी जस्तो भएर अनि यसैलाई अझै पैसामा परिणत गरेर अनि त्यो पैसा यहीँ गाउँकै मान्छेहरूलाई फुलफिल गराउनु भने एक खालको इन्धन बन्दो रहेछ। जस्तो पेट्रोल निस्किन्छ साउदी कतारमा, यहाँ पनि रबर निस्किन सक्ने माहौल र सम्भावना रहेछ हो, माटोले भनिरहेछ।
सम्भावना चाहिँ छ।
यो एक खालको इन्धनै हामीले उत्पादन गर्न सकिने रहेछ। यो अहिलेको नयाँ नयाँ काम गराइको शैलीले यो अहिले मैले यहाँ रोपेँ 12 बाई 12मा, तर यो अलिकति बाक्लो भयो, त्यस कारणले मेरो अलिक कम्ती आयो।
सही।
यो रोप्नुपर्ने 16 बाई 16मा रहेछ।
16 बाई 16मा भनेपछि यसको बोटहरू त
यसको बोट ठुलो हुँदो रहेछ, झ्याम्मै हुँदो रहेछ, फराकिलो हुँदो रहेछ। अनि हाँगा जति घाम खान पायो त्यति चोप बढी आउने हुँदो रहेछ। त यहाँ अब अलिक बाक्लो भएकोले घाम खान पाएन।
भनेपछि यसको त्यो बिरुवा रोप्दाखेरिको गोलाइ चाहिँ तल खाल्टोको चाहिँ
खाल्टोको 1.5 बाई 1.5को खाल्टो, एक डोको मल जति हालेर माटोसँग मिक्सिङ गरेर त्यसलाई रोप्यो। अनि त्यो पनि जेठको सिजनमा पानी नपरेको बेला हिलो नभइकन ठिक्क मौसम मिलाएर रोप्नु भने 5 वर्षमा यो सर्लक्कै हुन्छ। यो
एउटा कच्चा रूपमा चाहिँ कसरी प्रशोधन गरिन्छ, त्यस पछाडि बनिने कुराहरूलाई चाहिँ हामी क्रमशः तपाईँहरूलाई देखाउनेछौँ। प्रतीक्षा गर्नुहोस् र सम्पूर्ण कुराहरूको जानकारी लिन पुरा भिडियो हेर्न नछुटाउनुहोला।